आज सक्छ भोलि पर्सि 29 गते के बार भयो, कति सोमबार। ल। ए इङ्ग्लिसमा बनाउने हो भने इङ्ग्लिसमा बनाउनु त भइहाल्छ। बनाएर लिएर आए पछाडि त म आइतबार पनि साइन गरिदिन्छु त, अनि के भयो र? तल बनाएर लिएर आए हुन्छ क्या बिहानतिर। बन्छ। अहिले साह्रै गजबले फलेछ अरे।
त्यस्तै निम गर्नुपर्ने रहेछ त।
हुन्छ। माथि माथि नि गरे खान, राम्चेमा पनि छ टनल खेती।
खेती लगभग राम्रै भइरहेछ अहिलेसम्म। र अहिले यो मैले कृषि गर्न लागेको लगभग 2 वर्ष भयो, दुईचोटि भयो टनलबाट मैले यो टमाटर उत्पादन गरेको। लगभग अब यो उत्पादन गरेको 2 वर्ष भइसके पछाडि अलिअलि यसो नुन तेल खाने बाटो भइरहेछ।
जम्मै बिरुवा समाते खाने।
10-20 तान लैजाने कुरा गरे खान् रे।
झारो भए झर्छ त्यो बाटो उखाल्ने।
हाम्रो बन्दा चाहिँ।
कमल।
हजुर।
माथि होचो बिरुवा सुन्तला नि छ, खतरा फल्या गरे। हो क्या?
माथि त्यो सुन्तला पनि लैदिनु भयो।
सुन्तलामा एकछिन जानु नि त।
ए।
हजुर, बेच्छिनँ अलिअलि, आफूले खाउने खाने, अनि अलिअलि यसो कोही बेच्ने कोही। हल्का हल्का लग्छन् कोहीले। माथि माथि यता यता गाउँतिरबाट आएर लग्छन् कोहीले अलिअलि। बेसीपट्टि हल्का हल्का सबैले गर्छन्। अनि खासै यहाँ म राम्चेतिर गर्छन्, हल्का हल्का सबैले गर्छन्। गरी आलु, गोपी, बन्दाकोपी, काउली अनि यस्तो सागहरू, के भन्छ जाति सागको नामहरू छन्। कोहीले चाइनिज साग भन्छन्, कोहीले के हो के हो साग भन्छन्, त्यही बनाउँछ।
कृषिको लागि यहाँका मान्छेहरू पहिला चाहिँ परम्परागत रूपमा खेती गरिराखेका थिए। अहिले चाहिँ त्यसलाई चाहिँ परिमार्जन गरेर अहिले व्यावसायिकमुखी हुनुपर्छ भन्नेमा व्यवसायमुखी तरिकाले अगाडि अग्रसर बनिराखेका छन् यहाँका कृषक। र यहाँ चाहिँ बेसीमा एउटा समूह दर्ता गरेर समूहगत रूपमा चाहिँ तरकारी खेती विस्तार गर्ने काम भइरहेको छ। आलु, गोलभेडा, बन्दा, काउलीहरू गरिराखेका छन् यहाँका कृषकले। र बुलमा आलु पकेट कार्यक्रम दुईचोटि चाहिँ गाउँपालिका अन्तर्गत भइरहेको छ। अनि घन्टीबाङमा अहिले नयाँ समूह दर्ता भएको छ। र यसमा चाहिँ अहिले अलिकति बढी चाहिँ आकर्षित अहिले सुन्तला खेती पनि पोहोर 2200 बिरुवा गाउँपालिका अन्तर्गतको वडाले ल्याएर 2200 बिरुवा सुन्तलाको बिरुवा पनि बाँडेर त्यो सुन्तलाको बिरुवा पनि लगाएका छन्। अहिले चाहिँ अलिकति यो आधुनिक परम्परागत खेतीलाई त्यागेर नयाँ ढङ्गले नयाँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मानसिकता यहाँका समुदायले गरेका छन्।
मेरो भक्तबहादुर जुग्जाली।
भक्तबहादुर जुग्जाली।
देखिन्छ नि टनल। टनल अलि पल्टिन लागेको छ, तर भित्र गजब बनाएको साग लाएर। ए उतै हो वडा कार्यालय त, तर यही
बेचेको
अनि यति तातो छ यो ठाउँ।
उबाट भुइँबाट टिप्ने खालको क्या।
है ल ल। एकछिन आएर त्यो सुन्तला झर्ने क्या
त्यो भइरहेको छ त्यसको।
हजुर। अनि यहाँ चाहिँ उद्देश्य यहाँ यस्तो छ क्या, माघ फेरि मरिसकेको छ, अब अन्तिम अन्तिममा छ। तर सुरुवात चाहिँ भएको छ भन्नु पऱ्यो। लाएर त्यहाँको सुन्तला पनि अहिले चाहिँ यसरी सुरुवात भएको छ मराङमा।